14 वर्षको, 14 वर्षको त भएको होइन त्यो, तिनीहरूले 14-13 वर्ष भने पनि अब 18-19 वर्षको केटा हो। अब
18-19, नागरिकता बनेको छैन, 8 कक्षामा पढेको भन्ने कुरा आएको छ नि त।
आठमा त आठमा पढेको, अब छोडेछ त्यसले, आठमा पढ्न छोडेको हो।
दिन खा गर्न सक्ने स्थिति पनि थियो, धेरै खर्च पनि लाग्दैन थियो। तर तपाईँले यो पापको निशानीको रूपमा जन्मिएको यो सुन्दर बाबुलाई जन्म नदिने निर्णय, अर्थात् त्यसलाई म जन्म दिन्न किनभने यो उसको असल
उनै सोच्दिनँ सर। जान त म पलाइटीसम्म गएको, अब मसँग पैसा पनि कम थियो, पलाइटी जाँदाखेरि अब हालिदिन्छु नै भनेर गएका। अब हेर्नु सर, अब मेरो दोष बाहिर कसैसँग यताउता आएर कसैसँग छैन, त्यही छोरा बाहेक मैले अरूसँग दुनियाँदार फोन गर्ने, दुनियाँदार नराम्रो अन्य कुराहरू मैले कसैसँग गरेकै छैन। अनि त्यस्तै मान्छेहरूले अब आफ्नो मान्छे अगाडि लगेर दुनियाँ
दुःख भयो होस्, सङ्घर्षपूर्ण ढङ्गले तपाईँ अगाडि बढ्नु भएको छ। र तपाईँले एउटा कुरा यो बताउनुहोस् कि जस्तो त्यसरी जब तपाईँलाई हात हाल्न आए, तपाईँ यदि सच्चा आमा हो भने गुहार गुहार किन भन्नु भएन? ढुक्कै बस्नुहुन्थ्यो, घन्टौँसम्म एउटा रिचार्ज कार्ड दिनमै एकचोटिमा सिद्ध्याउनुहुन्थ्यो रे। अनि नाना नौरङको नाठाहरूसँग तपाईँको सम्बन्ध थियो भन्ने घाइरो गहिरो सुनियो। प्रश्न भन्दा होइन, तपाईँ माइन्ड नगर्नुहोस्, तपाईँ एउटा चेली हुनुहुन्छ। एउटा कुरा त के भने पुण्य गौतम दाजुले तपाईँलाई
नि मलाई कोर लागेर होइन भने अहिले मलाई दुनियाँभरको छेप लगाएछन्, दुनियाँभरको बाहिर घुमिस्, बाहिर डुलिस्, यस्तो गरिस् उस्तो गरिस्, जहाँ रक्सी खान्छस् भनेर तिनीहरूले दुनियाँभर गरेछन्। त्यही ईश्वर भगवान् छन् साँच्ची। मैले नराम्रो वचन र नराम्रो बुढाखालीको माथि उही छाप्रे थिएन त्यस बेला। अनि अब बच्चा जन्मिसकेपछि अब सबैले मैले पहिला त भनेको थिएन, त्यस बेला अब बच्चा जन्मिसकेपछि त कसको बाउ के हो बाउको भनेर टिकाउन बाध्यता भयो मलाई। अनि त्यसपछि मैले भने, भन्दाखेरि तिनीहरूलाई बोलाएँ मैले फोन गरेर यस्तो यस्तो भयो आइज भनेर भने अनि खै गर्ने सर, अब हजुरहरूले भनिदिनुहोस् के गर्नुपर्ने।
होइन, हामी त भनिदिन्छौँ कि, तर असली बाबु एउटा सन्तान अवैध रूपमा बतासे भएर बेनाममा बिना बाबुको सन्तान भएर त्यो फुच्चे हुर्किन चाहँदैन। उसलाई आफ्नो बुवाको परिचय चाहियो, आफ्नो कसको सन्तान हो, कसको रगत हो भन्ने कुरो, उसको हुलिया, उसको
भन्ने त्यही बच्चाको बारेमा अब त्यही बच्चाले न्याय पाउनु पर्यो भन्ने मात्रै छ मलाई, बरु नहेरे पनि ठिकै छ भन्ने भयो।
पेटमा कसैको एउटा पापको निशानी हुर्किँदै थियो भने तपाईँको यो त पतिलाई पनि धोकामा राख्नुभयो। त्यो मान्छेलाई भनेको भए समस्याको समाधान हुन्थ्यो कि त्यही बेला?
अब भनेन सर, मेरो बुद्धि नै पुगेन उस बेला के कसो, मैले कसैलाई भनेन, अब कोही घर जानलाई पनि भनेन मैले, कोही माइतीहरूलाई पनि भनेन, नभन्दाखेरि अहिले आफूले धोका पाइयो।
ए ल, नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
अब तपाईँको बाबुको विषयमा नि हामी एकदमै मानवीय हिसाबले संवेदनशील भएर सोचेका छौँ। त्यो बाबुलाई पढाउनु पर्छ, बढाउनु पर्छ, हुर्काउनु पर्छ। भर्खर 13 दिनको भए होइन?
हजुर, 13 दिनको भयो।
त्यही त, त्यो बाबुलाई पढाउन बढाउन हुर्काउनको निम्ति कुनै सङ्घ संस्था व्यक्तिगत रूपमा पनि हामीले मद्दत गर्न सक्छौँ। तपाईँको नम्बर यही हो?
यही हो सर मेरो नम्बर।
ल, हामी पछि पनि तपाईँलाई कल गरौँला होइन?
हजुर।
अब म पुण्य गौतम दाई बोलेँ के काठमाडौँबाट।
हजुर।
अब अलिकति तपाईँसँग केही कुरा गरौँ है, यहाँ अलि मेरा साथीहरू पनि हुनुहुन्छ। जस्तो 10 मिनट तपाईँले टाइम दिनु ल।
हजुर।
तपाईँको अहिले स्थायी ठेगाना घर चाहिँ कहाँ हो? माइती र घर दुवै बताइदिनुहोस् न।
विद्यापुर हो घर।
हजुर।
माइती घर माथि छाप्रे हो।
माइती घर छाप्रे, यता घर चाहिँ विद्यापुर। अहिले तपाईँ घरमा हुनुहुन्छ कि माइतीमा?
माइतैमा छु म।
तपाईँले आफ्नो घर जो तपाईँलाई विवाहबारी गरेर पठाइएको थियो, तपाईँको श्रीमान अहिले मुम्बईमा हुनुहुन्छ, तपाईँले त्यो घर छोडेको, त्यहाँबाट आफ्नो माइती आएको कति भयो?
5 महिना भयो सर।
के कारणले तपाईँ त्यहाँबाट छुट्टिनुभयो? अब हुन त यहाँ भूमिका बाँधिराख्नु पर्दैन। तपाईँले अब एकजना सन्तान जन्माउनु भयो बाबुलाई, अहिले 13 दिन हुनुभयो, न्वारन गर्नुभयो?
न्वारन गरेको छैन अब।
त्यही त, न्वारन गर्नुहोस्, बाबुको भविष्य उज्जवल होस्, हामी कामना गर्छौँ, हामी मद्दत पनि गर्छौँ। जस्तो तपाईँ त्यो घरमा बसिरहनु भएको थियो, तपाईँको श्रीमान अहिले अब ताउलो जाउलो पकाउने बन्दोबस्त गर्न 10 नङ्ग्रा खियाउन मुम्बई हुनुहुन्छ, कोरोनाको कहर छ। यही बिचमा तपाईँले श्रीमान बिना अरू नै संसर्गबाट बच्चा जन्माउनु भयो होइन?
भनेपछि त्यो सन्तानलाई तपाईँले आफ्नै माइतीमा जन्म दिनुभयो।
हजुर।
अनि माइती पक्षले के भनिरहनु भएको छ त तपाईँलाई?
माइती पक्षले के भन्नु नि, अब गल्ती मेरै भइहाल्यो। अब माइतीहरूले त रिसाइराख्नु भयो, अब जहाँ जाने जा, अब त्यसै घरमा जाने भयो नि जा, अन्त्य जाने भयो नि जा, मेरो घरमा मलाई यहाँ फसाउने काम नगर भन्नुभएको।
तपाईँले के दाबी गर्नुभएको छ भने हामीले त दुवै पक्षको कुरो सुन्छौँ, दुधको दुध पानीको पानी छुट्याउँछौँ, राजहंस जस्तै न्याय गर्ने चाहना राख्छौँ। तपाईँले के भन्नुभयो भने मेरो छोरो तुल्य भतिजो गणेशले कुकर्म गर्नाले उसको पापको नाशको रूपमा मेरो सन्तान जन्मियो भन्नुभयो होइन? तपाईँको भनाइ त्यही रह्यो होइन? उताबाट चाहिँ के भनाइ छ भने होइन, मेरो आमा तुल्य, मेरो आमा पछिको आमालाई म त्यो सपनामा पनि सोच्न सक्दिनँ, त्यस्तो कुकर्म गर्छु त भनेर गणेश र उनको बुवाले भनिरहेका छन्। यसबारे के भन्नुहुन्छ?
अब मैले के भन्ने सर, अब अरूको भइदियो त मैले अरूलाई ठेस लगाउँथेँ, यस्तो आफ्नै राजनीति हुन्थेन, यस्तो बेइज्जत पनि मेरो हुन्थेन, अरूको बाहिरको भइदियो यस्तो बेइज्जत पनि हुन्थेन। अब जस्तो छोरा उस्तो उसको भन्नै पऱ्यो। मैले बाध्यताले अब भोलि बिहान बाउ भए पनि बाउको भयो भने बाउको भन्नुपर्छ, दाइ भाइको भयो भने दाइ भाइको भन्नुपर्छ। अब छोराको छ त मैले बाहिर त कसैलाई भन्नु नै छैन।
हजुर, भनेपछि तपाईँको सिधा दाबी भनेको गणेश बाबुकै, गणेश चुनराकै सन्तान हो त्यो मेरो भतिजोको भन्नुभयो होइन?
हजुर।
अब तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु। हाम्रा आमा दिदीबहिनीहरू सच्चरित्रमा बस्नुहुन्छ, नेपाली नारीहरू आफ्नो श्रीमान वर्षौँसम्म बाहिर हुँदा पनि आफ्नो सतीत्व नडगमगाएको सीता जत्तिकै पवित्र भएको बेला तपाईँलाई त अहिले समाजमा एकदमै छिची दूर दूर गरेका छन्। तपाईँ माइन्ड नगर्नुहोला, दुनियाँले तपाईँले किन यस्तो चरित्र, नाम गङ्गा तर गङ्गाको चरित्र किन बिटुलियो, किन त्यसरी चरित्र गुमाएर गङ्गाले आफ्नो श्रीमानलाई धोका दिएर अरूसँग परपुरुषसँगको संसर्गबाट बच्चा जन्माइन्, त्यो बच्चा एबोर्सन गर्न सकिन्थ्यो होला, के सकिन्थ्यो होला, किन त्यसो गर्नुभयो भनेर तपाईँलाई भन्दाखेरि कस्तो लाग्छ?
के गर्ने सर, अब गल्ती त मेरै हो। अब कसैलाई भन्दिनँ, कसैलाई केही गर्दिनँ। अब यहाँभन्दा पहिला त म त्यस्तो नराम्रो मान्छे त होइन। मैले छोरी उता अर्काकै काम गरेर पालेर अर्कैको विवेक गरेर मैले हुर्काएको। अहिले मेरो बुद्धिले गु खायो पनि खायो, मेरो भाग्यमै भए पनि भयो सर। अब यहाँभन्दा अगाडि त मैले आएँ बाएँ यताउता कसैको उ गरेको होइन। मेरो बिहा भएको 14 वर्ष भयो। अब 14 वर्षसम्म मैले त्यस्तो लोग्नेको मैले माया पाएको थिएन सर। अब यस्तै अर्कैको काम गरेर खाने, पैसा पानी नपठाउने, यताउता आएँ केटीहरूसँग धेरै लाग्ने, केटीहरूको पछि हिँड्ने गर्थ्यो लोग्नेले पनि। अब त्यसो गर्दा पनि म छोरी पालेर बसेको थिएँ। अहिले मेरो भाग्यले भयो नि भयो, मेरै भयो।
तपाईँले अब अहिले 26 वर्षको हुनुहुन्छ, जवानीको कुरकुरे वयस पनि होइन यो, दुईटा बच्चा त पहिल्यै थियो होइन तपाईँको?
हजुर, दुईटा बच्चा।
अब जवानीको जोसमा होस गुमाएको पनि नबनाऊ, किन यस्तो निर्णय, यति यस्तो खालको निर्णय गङ्गाजी तपाईँले किन लिनुभयो? तपाईँको नाम गङ्गा छ, पवित्र हुनुहुन्छ, तर यस खालको निर्णय, यस्तो खालको घटिया कामले तपाईँ मात्रै होइन नेपाली समाज नै लज्जित भयो। माफ गर्नुहोला, तपाईँलाई यो भन्न त हामीलाई मन थिएन, तर तपाईँले यस्तो खालको जस्तो कि तपाईँमाथि कुनै त्यस्तो हातपाई भएको तपाईँले उक्साएको हो कि तपाईँको भतिजो आफ्नो छोरातुल्य त्यो बाबुले तपाईँमाथि हातपाई गरेको भन्नुहोस्?
त्यस्तो त्यो नराम्रो दृष्टिले उ गरेको होइन कि हाम्रो मायामै भएको। अब पहिले सानैबाट मैले हुर्काएको बच्चा हुन्छ, अब मैले हुर्काउने, मैले खाना खुवाउने, एकै ठाउँमा सुताउने उठाउने गरिन्थ्यो। अब पहिल्यैबाट त्यस्तै हुर्काएको सानोमा 3 वर्षको थियो, मुलो सर्ने बेला आमा छोडेर जाने बेला 3 वर्षको छोडेर गर्थ्यो। त्यसपछि मैले हुर्काएको कहाँ अहिले के गर्ने सर, अहिले हुर्काएर भएन। अब आफ्नै छोराले त्यस्तो गरौँ। अब त्यस्तो नराम्रो दृष्टिले बाहिरबाट हात पात गरेर दुनियाँदार गरेर गाली बेइज्जती गरेर भएको होइन, अब चल्दै भएको।
हजुर, अनि तपाईँले जुन भनिरहनु भएको छ, अब हामीले डिएनए टेस्टको रिपोर्ट के आउँछ त्यो समाजले कुर्छ, दुनियाँले कुर्छ, प्रमाणसहित हामी तथ्यको आधारमा सत्य पत्ता लाउँछौँ। र आखिर यो एउटा पारिवारिक मामिला भने पनि मिडियामा यत्रतत्र सर्वत्र भाइरल भएको र देश दुनियाँले थाहा पाएर लज्जित भएको घटना हो यो। जस्तो आमाको महिमा त यति ठुलो छ, तपाईँलाई थाहा छ, तपाईँ त एउटा आमा हो नि होइन र? आमा पछिको आमा तपाईँ त त्यो मानव एकछिनको लागि यो त घटना विश्वास गर्न सकिँदैन। त्यो बुद्धि बिग्रेर कसैले त्यस्तो गरेको भए पनि तपाईँले प्रतिकार गरेर खबरदार यस्तो गर्न पाइँदैन किन भन्नु भएन?
भन्दैन सर, त्यति बेला बुद्धि नै पुगेन। अब के हो त्यो मेरो बुद्धिले के खायो। अब
उताबाट गणेश बाबु र उहाँको बुवाको, गणेश सुनरा र उहाँको बुवा अङ्कलको कुरा के आएको छ भने हामी 99% हाम्रो बच्चाको यो गणेशको गल्ती छैन भन्ने कुरामा ढुक्क छौँ। यदि 1% भवितव्य भएको हो भने, यदि गल्ती भएको हो भने गणेशको बुवाले भनेको है, हामी कानुनले दिएको सजाय जुनसुकै सजाय भोग्न पनि तयार छौँ भनेर प्रष्ट रूपमा उनीहरूले भनेका छन्। अघि यो ढाकछोप गर्नु पर्दैन भनेका छन्। अब डिएनए टेस्टको रिपोर्ट चाहिँ कहिले आउँछ, के छ त्यसको प्रक्रिया?
अब कहिले आउने सर, केही निर्णय नै छैन। अब डिएनए चेक गर्ने, अब अदालतमा गएर मुद्दा लड्न, मुद्दा जारी गर्न हामीसँग क्षमतै पुगेन, अनि त्यतिकै फर्केर आयौँ हामी।
ए तपाईँ, अनि एउटा कुरा तपाईँलाई म भन्छु, तपाईँले अब मलाई क्यान्सर लाग्यो कि भन्ने शङ्काले हस्पिटल गएर जचाउनुहुन्थ्यो अरे, अनेक गर्नुहुन्थ्यो अरे, तर त्यो प्रेमको निशानी होइन, त्यसलाई अवैध सम्बन्ध पापको निशानी भन्नुपर्छ। बिचरा त्यो बाबु मलाई सम्झिँदा पनि म भावुक हुन्छु। त्यो बिचराले कुनै निवेदन हालेर जन्मिएको पनि होइन। त्यो अभागी नहोस्, भाग्यमानी होस्, मेरो चाहना हो। त्यो बाबुको केही गल्ती छैन। भोलि होस सम्हालेपछि जब उसले भिडियो हेर्नेछ कति उसलाई कस्तो लाग्ला, उसको मन के होला त। त्यो बाबुलाई अहिले तपाईँले धरतीमा दिइसकेपछि त उसको उज्जवल भविष्यको लागि तपाईँले पनि हामी सबैले पहल गरिदिनुपर्छ। त्यो बाबुलाई राम्रोसँग तपाईँहरूको काखपल्टामा हुर्काउने कि अथवा कुनै सङ्घ संस्थाले मद्दत गरेर राम्रोसँग पढाउने बढाउने त्यो कुरा छलफल गर्दै गरौँला। मेरो विचारमा उसको उज्जवल भविष्यको कामना गर्दै हामीले वास्तवमा उसलाई मद्दत गर्नुपर्छ। तर त्यतिखेर त्यो अवधिमा जतिखेर तपाईँले एबर्सन गर्न सक्नुहुन्थ्यो, तपाईँले गिराउन, गाउँले भाषामा भन्दा गर्भपतन गर्न सक्ने स्थिति पनि थियो, धेरै खर्च पनि लाग्दैन थियो। तर तपाईँले यो पापको निशानीको रूपमा जन्मिएको यो सुन्दर बाबुलाई जन्म नदिने निर्णय, अर्थात् त्यसलाई म जन्म दिन्न किनभने यो उसको असली बाउको सन्तान होइन, कसैको बतासे सन्तान, अवैध सन्तान भएर यसको पुरपुरोमा थाप्लोमा त्यो दोष नआओस् भनेर त्यतिखेर किन नसोचेको, किन जन्माउने निर्णय लिनुभयो?
मैले केही उनै सोच्दिनँ सर। जान त म पलाइटीसम्म गएको, अब मसँग पैसा पनि कम थियो, पलाइटी जाँदाखेरि अब हालिदिन्छु नै भनेर गएका, अब यस्तो पाप रहेछ, अब यस्तो यस्तो धोका दिन सुरु भयो रहेछ, धोका दिने आफ्नो भाग्यमै धोका पाए नि रहेछ। अनि त्यसैले पनि डाक्टरहरूले मैले फाल्दिनँ भन्नुभयो अनि त्यतिकै म फर्केर आएँ। अब जानलाई म गएको, फाल्छु नै भनेर गएको, अब बच्चा नफालिदिँदाखेरि त्यसरी राखेको मैले कसै माइतीहरूलाई पनि भनेन, कोही कोहीहरूलाई पनि भनेन। अब नभन्दाखेरि अहिले एक्कासी यस्तो भयो।
भनेपछि आफ्नो गल्तीको पश्चाताप तपाईँलाई छ, मैले गल्ती गरेँ, ठुलो गल्ती गरेँ भन्ने अनुभूति तपाईँलाई छ होइन त?
हजुर।
अनि तपाईँको त्यो जो श्रीमान हुनुहुन्छ मुम्बईमा भएको, उहाँसँग अहिले सम्पर्क भएको छ कि छैन?
छैन सर, दुई वर्ष भयो गएको, सम्पर्कमा आउनुहुन्न, पहिल्यैदेखि हुनुहुन्थेन।
सायद अब यति धेरै सार्वजनिक भयो कि यो घटनापछि तपाईँलाई अब सीताजीलाई जस्तै अग्नि परीक्षामा चोख्याएर उहाँले लिनुहोला, त्यो उहाँको महानता होला, त्यो छुट्टै कुरो। सायद यो घटनापछि तपाईँहरूको सम्बन्ध यस्तो नहोस् हामी कामना गर्छौँ, लगभग समाप्त भयो भनेर हामीले सोच्ने हो। अब आगामी जिन्दगी कसरी बाँच्ने? यस्तै गरी नारीको चरित्रलाई तलमाथि गरेर यसै गरी तपाईँ अगाडि जाने कि आफ्नो चरित्र नाम जस्तै गङ्गा बनेर अगाडि बढ्ने?
अब मैले यस्तो आइन्दामा कहिले गर्ने छैन सर। अब यो अहिले त मेरो बुद्धिले यहाँभन्दा अगाडि बुद्धिले यस्तो काट्ने खायो, अब जे भयो भयो, यहाँभन्दा पछि अब यस्तो आइन्दामा हुने छैन।
अनि कानुनले मानौ तपाईँलाई दोषी करार गर्यो भने, तपाईँको गल्ती देखायो, डिएनए टेस्टले पनि त्यो बाबुको बच्चा होइन, त्यो अरूकै बच्चा भनेर साबित गरेर तपाईँलाई झुटो साबित गर्यो भने त्यतिखेर उनीहरूले पनि यदि हामी दोषी ठहरियौँ, हामी 99% निर्दोष छौँ तर 1% दोषी ठहरियौँ भने सजाय भोगौँला, सहौँला, बुझौँला भनेका छन्। तपाईँ दोषी ठहरिनु हो भने तपाईँ के भन्नुहुन्छ?
अब दोषी त म अब हेर्नु सर, अब मेरो दोष बाहिर कसैसँग यताउता आएर कसैसँग छैन, त्यो त्यही छोरा बाहेक मैले अरूसँग दुनियाँदार फोन गर्ने, दुनियाँदार नराम्रो अन्य कुराहरू मैले कसैसँग गरेकै छैन त। अनि त्यस्तै मान्छेहरूले अब आफ्नो मान्छे अगाडि लगेर दुनियाँदार मिल्दै मिलेन भनेर झुटो आरोप लगाएर हुँदै अब होइन मिलेन भन्न सकेर भन्ने मात्रै हो, न त बच्चा त उसैको छ। अब बच्चा कसैको खुन मिल्छ कसैको खुन मिल्दैन भन्छन् धेरै जस्तो मान्छेहरूले। अब भोलि अब मिलेन भने त त्यो अब
हजुर, अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँको जस्तो आफ्नै छोरासँग तपाईँले मेरो सम्बन्ध भयो भन्नुभयो, यो त ठुलो दुस्साहस पनि हो। वास्तवमा यो एउटा एक हिसाबले भन्दा मेरो भाषा बुझिरहनु भएको छ कि छैन, तपाईँले एकदमै यो ठुलो कलेजो ठुलो मुटु चाहिन्छ यसो भन्न, लड्तर मान्छेले सक्दैन। हामी चाहन्छौँ कि न त्यो गणेश भाइ न तपाईँहरू निराशामा नजानुहोस्, डिप्रेसनमा नपर्नुहोस्, अपहत्या आत्महत्या नगर्नुहोस्। तपाईँको जीवन सुखमय होस्, सङ्घर्षपूर्ण ढङ्गले तपाईँ अगाडि बढ्नु भएको छ। र तपाईँले एउटा कुरा यो बताउनुहोस् कि जस्तो त्यसरी जब तपाईँलाई हात हाल्न आए, तपाईँ यदि सच्चा आमा हो भने गुहार गुहार किन भन्नु भएन? अनि त्यो घटना घटिसकेपछि सबै पञ्चभलाद्मी आफन्त अथवा पुलिसलाई खबर किन गर्नु भएन? र तपाईँले त्यसरी बच्चा जन्माउनु हुन्थ्यो त?
हुन्थेन। अब प्रशासनमा पनि खबर त गरेको सर, अब माथि गइसकेपछि मान्छेहरू धेरै जम्मा भएका हुन्, त्यसले हातपात गरिसकेपछि अब मान्छेहरू पनि धेरै जम्मा भए। अब त्यहाँपछि उहाँका पुलिसले यहाँ पठायो, यहाँ गाईचरमा पठायो, गाईचरकाले हामीले यहाँ मिलाउन सक्दैनौँ भनेर अगाडि जिल्लामा पुरा जिल्लामा पनि अब आफ्ना लड्ने पैसा नै हामी धेरै हाम्रो माइतीहरू अब धेरै गरिब नै हुनुहुन्छ क्या, त्यस्तो अब लान खाना त्यस्तो छैन, अब केही उपाय नै भएन। अनि उपाय नहुँदाखेरि त्यतिकै आएर बसेर अब उनीहरूले मिडियाहरूलाई बोलाएर रहेछन्, मिडियाहरूलाई बोलाएर यो प्रचार भयो।
हजुर, तपाईँ अहिले पुण्य गौतम दाजुसँग बोलिरहनु भएको छ। तपाईँलाई म एउटा अर्को प्रश्न राख्न चाहन्छु। जस्तो 13 वर्ष पुगेर 14 वर्ष लागेको बुद्धि बङ्गारा आउन अरू 10 वर्ष लाग्छ, 25-26 वर्ष नपुगिकन आउँदैन। एउटा बालक बबुरै त नभनौँ, तर भर्खर किशोर उमेरमा प्रवेश गरेको, शरीरका अङ्गहरू पनि धेरै विकसित हुँदैन भनिन्छ। तपाईँले आफ्नै भतिजो उमेरको हिसाबले पनि पत्याइ नसक्नु, 8 कक्षा मात्रै पढ्छन् रे, त त्यस्तो 13 पुगेर 14 वर्ष, अझ संसर्ग भएको त 13 वर्ष भनेर मान्नु पर्यो, किनभने 1 वर्ष 9 महिना त तपाईँको कोखमा बच्चाले पूर्ण शरीर प्राप्त गर्ने समय लाग्छ, गर्भधान गर्ने। अब यस्तो बेला 13 वर्षको बेलामा 13 वर्षको आमा पछिको आमा, त्यसमा पनि एउटा त आमा पछिको आमा तपाईँ काकी हुनुहुन्छ, महान काकी, अनि तपाईँमाथि एउटा छोरो तुल्य एउटा किशोरले 13 पुगेर 13 पुगेको किशोरले त्यसरी यस्तो दुर्व्यवहार कुकर्म गर्न सक्ला त?
13 वर्षको त होइन सर, त्यो म जाने मेरो बिहा भएकै 14 वर्षको, त्यो 14 वर्षको त भएको होइन, त्यो तिनीहरूले 14-13 वर्ष भने पनि अब 18-19 वर्षको केटा हो। अब
18-19 नागरिकता बनेको छैन, 8 कक्षामा पढेको भन्ने कुरा आएको छ नि त।
आठमा त आठमा पढेको, अब छोडेछ त्यसले आठमा पढ्न छोडेको हो।
दिन खाएको जुवा नआएको भने जस्तो हो कि? अब उमेर त तपाईँले भने अनुसार कति कति वर्ष भन्नु?
18-19 वर्षको हो, त्यो 18 वर्षको हो। म जानेलाई
तपाईँ पुण्य गौतम दाईसँग बोलिरहनु भएको छ, एकदम हृदय साक्षी राखेर सत्य सत्य कुरा भन्नुहोस् है।
ल, अब हेर्नु, म मेरो बिहा भएको पनि 14 वर्ष भयो। अब 14 वर्ष मेरै बिहा भएको भनेपछि त 14 वर्षको के भएन त्यो। तिमीहरूले अब जन्मदर्ता कमाइहालेर अब यति गरेर के भन्नुभयो होला, भनेको होला नि के अरे। अब
गङ्गाजी, एउटा कुरा तपाईँ दाजुको हैसियतले पुण्य गौतम दाईले भन्यो, तपाईँ अहिले समाजमा वास्तवमै यो मुख देखाउन लायक घटना भएन, बडो बेइज्जती घटना भयो, तपाईँलाई महसुस भएको छ। बिचरा तपाईँको पनि आर्थिक अवस्था कमजोर छ, मलाई थाहा छ। के गरी अब के अंशबन्डा गरेर छुट्टै हिँड्दै बस्नुभयो कि एकै ठाउँमा हुनुहुन्छ, के छ अवस्था?
मेरो अवस्था केही छैन, मेरो लोग्नेले कमाएर पैसा जग्गामा हालेको पनि होइन। म त्यतिकै तिनीहरूको घरमा अर्को कोठामा बसेको, मैले अर्कैको काम गरेर खान्थेँ सर। मेरो केही छैन त्यहाँ। अब अंशबन्दा बाँड्ने यताउता गर्ने केही गरेको छैन। अब लोग्नेले कमाएर पैसा नहालेको जग्गामा लोग्नेले नहाल्दाखेरि अब जग्गा दिनु भने अनि अब जग्गा नदिएपछि मैले एउटा कोठामा बस्ने।
अनि तपाईँ त यता तातो पानी गएर ढुक्कै बस्नुहुन्थ्यो, घन्टौँसम्म एउटा रिचार्ज कार्ड दिनमै एकचोटिमा सिद्ध्याउनुहुन्थ्यो रे। अनि नाना नौरङको नाठाहरूसँग तपाईँको सम्बन्ध थियो भन्ने घाइरो गहिरो सुनियो। प्रश्न भन्दा होइन, तपाईँ माइन्ड नगर्नुहोस्, तपाईँ एउटा चेली हुनुहुन्छ। एउटा कुरा त के भने पुण्य गौतम दाजुले तपाईँलाई स्पष्ट रूपमा भन्छ, आफ्नो पति परमेश्वरलाई धोकामा राखेर थाङ्नामा सुताएर तपाईँ परपुरुषको अँगालोमा त बाँधिएकै हो, यो कुरामा कुनै शङ्का त छैन। तर उनीहरूले दाबी गरे अनुसार तपाईँका रङ्गीन सम्बन्धका कथाहरू पनि निकै छन् भन्छन्, यसलाई तपाईँ खण्डन गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
होइन सर, म तातापानी गएको एक महिना बसेको होइन। मेरो दिदी बित्नु भएको थियो अस्ति भर्खरै, एक वर्ष पनि भएको मेरो दिदी बितेको।
म दिदी बितेको बेला सँगसँगै मम्मीहरूसँगै गएको, म बहिनीसँग गएको, बिहान गइयो, भोलिपल्ट म चोखिएर म घरतिर फर्केर आएको। तिनीहरूले आया दायाँ कुरा गरेर यस्तो गरेर यसरी यसलाई फसाउनै पर्छ भनेर तिनीहरूले फसाउन खोजे होला नि। ठिकै छ, ईश्वर भगवान् साँची छन्। मैले बाहिरबाट ल्याएर कुनैको अन्य कुराहरू अरू बाहिरबाट मान्छेहरूको ल्याएर मैले त्यो छोरालाई पोलेर छु भने मैलाई होला के अरे, त्यसको सत्य शराबले नि मलाई पोल्ला के अरे, होइन भने अहिले मलाई दुनियाँभरको छेप लगाखान्, दुनियाँभरको बाहिर घुमिसिस बाहिर डुलिस यस्तो गरिस् उस्तो गरिस् जहाँ रक्सी खान्छस् भनेर तिनीहरूले दुनियाँभर गरेखान्। देख्ने ईश्वर भगवान् छन् साँच्ची। मैले नराम्रो वचन र नराम्रो कुरा कसैसँग गरेर दुनियाँदार नाटक गरेर छु भने मैलाई होला के अरे, न त त्यो भनेर मेरो बेइज्जत गर्नेलाई होला सर। मैले अरू के भन्ने र मैले आया दायाँ
तपाईँ भनेपछि जाँड रक्सी चुरोट बिँडीको लत छैन। तपाईँले त्यही एउटा नाजायज सम्बन्ध जो घातक बन्यो तपाईँको जीवनको लागि नै सबैभन्दा चट्याङ जस्तो बर्सियो, त्यो बाहेक दायाँ बायाँ यताउता कसैसँग तपाईँको कुनै सम्बन्ध छैन, होइन त?
हजुर होइन, छैन सर।
तपाईँ त्यो मामिलामा एकजनासँगको अवैध सम्बन्ध जो तपाईँको लागि घातक बन्यो त्यो बाहेक तपाईँ नाम जस्तै पवित्र गङ्गा हो त?
हो सर।
अनि अर्को कुरा के भन्नुहोस् भने, जस्तो अब तपाईँको बारेमा अर्को प्रश्न पनि के उठ्यो भने, त्यो बच्चालाई तपाईँले बिचमा गिराउन खोजेको तर बच्चा ज्यादै हुर्किएकोले तपाईँले सक्नु भएन भन्ने कुरा कता कता आएको छ, साँचो हो?
कस्तो अरे?
यो जो बच्चा तपाईँको पेटमा आयो यो अलि बढी हुर्किएको हुनाले मलाई सुर्खेतकै केही प्रशासनका मान्छेले भने तपाईँले बिचमा कोसिस गर्दा पनि सक्नु भएन, धेरै हुर्किसकेको हुनाले तपाईँले त्यो कोसिस पनि गर्नुभयो भन्ने कुरा सुनाए।
हजुर त्यस्तो कोसिस त गरेको होइन। 3 महिना पुगेको थियो मलाई त्यो महिनावारी रोकिएको, 3 महिना बस्यो। 3 महिना भएपछि म गएको, सुर्खेत गएको होइन, पलाइटे गएको। पलाइटे गएर अनि चेक गरेँ मैले, एक्सरे गरेँ। एक्सरे गर्दाखेरि अब जिम्मेवारी बस्ने मान्छे चाहियो भनेर भन्नुभयो। अब जिम्मेवारी बस्ने मान्छे छैनन्। अनि त्यो सुर्खेत गएको थियो, मैले सुर्खेत गएर पनि फोन गरेर के गरौँ यस्तो यस्तो भयो भनेर मैले भनेँ। त्यो भन्दाखेरि अब मसँग पैसै छैन, मैले के गरौँ भनेर भनिसकेपछि मैले ठिकै छ त, अब पैसा छैन भने म हजुर
कसलाई भने तपाईँले पैसा छैन भनेर?
त्यहीसँग भने मैले पैसा छैन मसँग, पैसा पठाइदिए भनेर भने। पैसा छैन, अन्त मसँग पैसै छैन भनेर भन्यो, पैसा छैन।
गणेशलाई नै भनेको?
हजुर
अनि तपाईँले अस्ति तपाईँलाई गणेशले थप्पड हाने, तपाईँहरूले पनि केही प्रतिकार गर्नुभयो, त्यो घटना चाहिँ के हो बताउनु त?
माथि उहाँ बुढाखालीको माथि उही छाप्रे थियो त्यस बेला। अनि अब बच्चा जन्मिसकेपछि अब सबैले मैले पहिला त भनेको थिएन, त्यस बेला अब बच्चा जन्मिसकेपछि त कसको बाउ के हो बाउको भनेर टिकाउन बाध्यता भयो मलाई। अनि त्यसपछि मैले भनेँ, भन्दाखेरि तिनीहरूलाई बोलाएँ मैले फोन गरेर यस्तो यस्तो भयो आइज भनेर भने। जाँदाखेरि मैले ल त अब मलाई नस्यारे पनि त्यो बच्चाको त न्याय दिलाउन पर्यो, बच्चा के यो बच्चाको उ गर्न पर्यो भनेर मैले झ्याप्प गएर त्यसलाई समातेको थिएँ। समात्दाखेरि त्यसले हानेको बच्चा थियो मेरो काखमा, अनि हातमा त्यसले आफै आफ्नै आफैले गरेको, मैले गरेको होइन।
त तपाईँले त्यतिखेर ल मानौ उसको असली बाउ, या नाम भन्नु परेन, तपाईँ मनमनमै राख्नुहोस्, उसको असली बाउलाई त आमाले चिन्छन् जहिले पनि, असली बाउलाई तपाईँले अथवा बाउको आफन्तलाई लौ यस्तो अनिष्ट भयो, मेरो पेटमा तपाईँको पापको निशानी हुर्कियो, यसलाई गिराउनु पर्यो अथवा यो जन्मियो भने अनिष्ट हुन्छ भनेर त्यतिखेर तपाईँले भन्नुभयो कि भएन त?
मैले भनेन सर।
किन भन्नु भएन? तपाईँले यो कुरा किन लुकाउनु भयो जबकि तपाईँको पेटमा कसैको एउटा पापको निशानी हुर्किँदै थियो भने तपाईँको यो त पतिलाई पनि धोकामा राख्नुभयो, त्यो मान्छेलाई भनेको भए समस्याको समाधान हुन्थ्यो कि त्यही बेला?
खै अब भनेन सर, मेरो बुद्धि नै पुगेन उस बेला के कसो, मैले कसैलाई भनेन। अब कोही घर जानलाई पनि भनेन मैले, कोही माइतीहरूलाई पनि भनेन। नभन्दाखेरि अहिले आफैले धोका पाइयो।
अब तपाईँ आफ्नो श्रीमान, तपाईँ आफ्नो असली श्रीमान, अहिलेसम्मको कागजी कानुनी श्रीमान जो मुम्बईमा हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? माफ माग्न चाहनुहुन्छ?
हजुर
आफ्नो तपाईँको श्रीमानले पनि यो भिडियो हेर्ने पक्का पक्की छ, माफ माग्न चाहनुहुन्छ?
अब माफ माग्ने त चाहना, अब त्यसले मलाई नसियानी, म अब त्यहाँ गएर मलाई मेराको वचनहरू लागिहाल्ने हो। अब माफ गर्नु त पऱ्यो बाध्यताले।
मलाई माफ दिनुहोस् मेरो श्रीमान, मैले धेरै ठुलो भुल गरेँ, तपाईँलाई धोकामा राखेँ, तपाईँमाथि छलछाम गरेँ, म बहुरूपिया भएँ भनेर तपाईँ माफ माग्नुहुन्छ आफ्नो असली श्रीमानलाई। अबको श्रीमान चाहिँ तपाईँको को हो त?
अब अहिलेको श्रीमान अब छोरो।
ओहो, यो त झन् ठुलो एउटा ठुलो दुर्घटना हुनसक्छ, यस्तो कुरोले धेरै ठुलो बवन्डर हुनसक्छ। आफ्नो छोरालाई नै श्रीमान मान्नुहुन्छ त तपाईँ?
अब के गरौँ त सर, बाध्यताले अब त्यस्तै बनायो त।
अब एउटा कुरा बताउनुहोस्, तपाईँहरू दुवै पक्ष, मैले के भने उहाँ गणेश बाबु र उहाँको बुवासँग पनि ल भन्नुहोस्, तपाईँको छोरो अथवा गणेश बाबु तपाईँबाट त्यो बच्चाको जायजन्म भएको होइन भने को छ त नाठो त्यस्तो तपाईँको उहाँले उ गरेर बसेको को छ भनेर भन्दा मैले के पनि भने कुनै मङ्गल ग्रहको एलियन होइन, कसैले हेरेको भरमा त त्यस्तो बच्चा जन्मिँदैन, को हो भन्दा उहाँहरूले पनि खोइ को हो हामी भन्नै सक्दैनौँ भन्नुभयो। त्यस आधारमा अब अन्तिममा तपाईँले यो बताइदिनुहोस् कि असली श्रीमान तपाईँहरू डिएनए टेस्टको लागि दुवै पक्ष इच्छुक भएको त्यति देखिनँ मैले, किन हो कुन्नी, विधि विज्ञान प्रयोगशालाले तुरुन्तै त्यसको एउटा रिजल्ट दिन्थ्यो। डिएनए गर्ने कि नगर्ने त?
अब बिहान चेक गर्ने खै गर्ने सर, अब हजुरहरूले भनिदिनुहोस् के गर्नुपर्ने।
होइन, हामी त भनिदिन्छौँ कि तर असली बाबु एउटा सन्तान अवैध रूपमा बतासे भएर बेनाममा बिना बाबुको सन्तान भएर त्यो फुच्चे हुर्किन चाहँदैन। उसलाई आफ्नो बुवाको परिचय चाहियो, आफ्नो कसको सन्तान हो, कसको रगत हो भन्ने कुरो, उसको हुलिया, उसको परिचय भोलि खोल्नको लागि पनि त बाउको स्पष्ट हुनु पर्यो नि त, विवादमा पर्यो नि को हो असली बुवा भनेर। त्यसको लागि डिएनए टेस्ट गर्नु पर्यो भनेर तपाईँले आवाज उठाउने कि नउठाउने?
आवाज उठाउन पर्यो।
हो, त्यो गर्नुहोस्। र उताबाट पनि उनीहरूको भनाइ त्यही छ, हामी त न तपाईँको मामापट्टिको न उनीहरूको आमापट्टिको, पुण्य गौतम कतै ढल्किँदैन कोल्टिँदैन, इन्साफ हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब डिएनएमा रिपोर्ट आएपछि तपाईँ नै मुछिनु हो भने त्यतिखेर के गर्नुहुन्छ?
हजुर।
अब एउटा कुरा के हुन्छ भने उनको नागरिकता बनेको छैन, डिएनए टेस्टको रिपोर्ट आयो भने पनि उसको अहिले 14-15 वर्ष भन्नुवान् तपाईँ नै मुछिन सक्ने अवस्था हुँदाखेरि कानुनी रूपमा तपाईँ कसरी सफाइ पाउनुहुन्छ? हेलो,
हजुर भन्नु।
जस्तो कानुनी रूपमा तपाईँलाई भोलि परिबन्ध पर्न सक्छ, कानुनी रूपमा समस्या किन पर्न सक्छ भने ऊ त उसको नागरिकता त बनाएको छैन नि,
नै।
उनीहरूले त 13 पुगेर 14 लागेको भनिरहेका छन्, त्यो आधारमा ऊ एडल्ट भइसकेको छैन, 16-18 वर्ष नपुगिकन 17 वर्ष नपुगिकन नागरिकता बन्दैन। त्यो बेलामा उसलाई कसुरदार होइन तपाईँलाई दोषी ठहराए कानुनले भने कानुनले गरेको फैसला मान्न तपाईँ तयार हुनुहुन्छ?
त्यस्तो एक कुरो ऊ त कानुनले पनि यो कुरो मलाई मात्रै त पेल्न त पाइएन नि त्यो। अब त्यसको पनि गल्ती छैन, उसको पनि गल्ती होला।
पाइँदैन त्यो त।
अब त्यसको पनि नागरिकता छैन, मेरो पनि नागरिकता छैन, पेलिनु त कसरी, म मात्रै पनि त पेलिन्न र।
ए होइन, तपाईँले त नागरिकता बनाउनुपर्छ, तपाईँले नबनाएको भए हामी मद्दत गर्छौँ, किनभने तपाईँ 26 वर्षको पुग्नुभयो होइन,
हजुर।
बनाउनुहोस् है। हरेक कुरो कानुनी अधिकार स्थापित गर्नु पनि गर्नुपर्छ। तपाईँले मेरो कुरालाई अन्यथा नलिनुहोस्, म तपाईँको भलाइ नै चाहन्छु, तपाईँहरूको हितै चाहन्छु। मैले भन्न खोजेको के भने कानुनले दुईतर्फी फैसला गर्छ, त्यसैले यो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। गङ्गाजी, तपाईँको बच्चाको, मलाई सबैभन्दा ठुलो चिन्ता त त्यो बच्चाको छ। न्वारन कहिले गर्ने? हेलो,
हजुर भन्नुभयो।
न्वारन कहिले हुँदैछ बाबुको?
अब नरन कहिले हुने हो? अलिअलि चोखाउने काम गरिदिएछ सर, अब नरन त।
अब रातो भाले खुवाउनु पर्यो, न्वारन हुनु पर्यो, बच्चाको अब एउटा कर्म त चल्नु पर्यो, त्यो भएर मैले भनेको। खैर ल, त्यो बाबुको सफलताको लागि, त्यो बाबुलाई पढाउन बढाउन हुर्काउनको लागि पुण्य गौतम दाजुले पनि मद्दत गर्नेछ तपाईँलाई, हामी सबैले गर्छौँ। अहिले आर्थिक रूपमा पनि तपाईँलाई समस्या भएको बुझियो। हामी के भन्छौँ भने कानुनलाई आफ्नो काम गर्न दिउँ, न्याय निसाफ हुन्छ, अदालत न्यायको मन्दिर हो, न्यायाधीशहरू भनेका न्यायमूर्ति हुन्। अवश्य पनि तपाईँ जो कोही दोषी छ भने उम्किँदैन, निर्दोष छ भने फस्दैन। अन्तिममा के भन्न चाहनुहुन्छ संसारभर तपाईँलाई हेरेर बस्नुभएका सबैलाई?
तपाईँ के भन्न चाहनु, के सन्देश दिनुहुन्छ त? सबैले तपाईँलाई अहिले सुनिरहनु भएको छ। हजुर, के सन्देश दिनुहुन्छ? हेलो,
भन्नुहोस्।
तपाईँको सन्देश चाहिँ, सन्देश भन्नाले तपाईँले अन्तिम कुरो के भन्नुहोस् भने मनमा लागेको कुरो भन्नुहोस् ल। अब तपाईँले के भन्न बाँकी रहेको कुरा भन्नु। अहिले यो आवाज सबैले सुनिरहेका छन्, तपाईँको स्पष्ट कुरा आओस् र तपाईँले आफ्नो तर्फबाट सफाइ दिनुपर्ने कुरा दिनु त। हजुर, तपाईँले साउन्ड सुनिरहनु भएको छैन?
हजुर,
मैले भनेको तपाईँले बुझ्नु भएन होला। अन्तिममा केही कुरो भन्नु छ भने, तपाईँको मनको कुरा केही छ भने भन्नु न।
केही छैन सर। अब केही मैले त अरू के भन्ने, त्यही बच्चाको बारेमा अब त्यही बच्चाले न्याय पाउनु पर्यो भन्ने मात्रै छ। मलाई बरु नहेरे पनि ठिकै छ भन्ने भयो।
अनि छोरोको यदि डिएनए निस्केन भने पनि गाउँलेहरूले चेक गर्ने के के गाउँलेसँग चेक गर्ने कुरा आइरहेको छ त?
गाउँलेहरूसँग चेक गरे ठिकै छ।
ए ठिकै छ। ल, यो पनि तपाईँको जायज कुरा हो। अन्तिममा अब तपाईँले अन्तिमभन्दा अन्तिममा के भन्नुहोस् भने, जस्तो तपाईँले त अब म हरेक कुरो सौला बुझौँला, जे हुन्छ फैसला त्यसको लागि तयार छु भन्नुभएको छ। तपाईँले अब आफ्नो अस्ति जो तपाईँले थुनियो नि त्यो गणेश, तपाईँले के ठाडो उजुरी दिएर थुनिएको हो कि पुलिसले आफै समाएको?
मैले यहाँ बाइचर दिएको निवेदन त
हजुर,
यहाँ छाप्रे दिएको, छाप्रेबाट यहाँ बाइचर पठाउनु भयो, बाइचर पठाएर फेरि सुर्खेत पठाउनु भयो। अब सुर्खेत लगेर 4 दिनसम्म हुन्थ्यो नि, भोलिपल्ट फेरि गर्छौँ हामीहरू। अब 14 वर्षको कानुनै लाग्दैन भन्नुभयो। अब 14 वर्षको कानुन लाग्दैन, डिएनए चेक गर्नको लागि अदालतमा लड्न पर्छ भनेर भन्नुभयो। अनि हामी त्यतिकै फर्केर आएको।
ए ल हो। वास्तवमा हामी पनि के भन्छौँ भने तपाईँको गल्ती भयो, अब इन्साफ मिल्छ। तपाईँको गल्ती कुन मामिलामा भने जस्तो तपाईँहरू दुईजनाको समझदारीमा जुन खालको कुकर्मै भयो, अब तपाईँ त्यसलाई के म माथि हात पाई जबरजस्ती गरेको भन्न चाहनुहुन्छ? कतिले त उक्साएको भन्ने कुरा पनि छ। म एउटा सुझाव के दिन्छु भने पहिला बच्चाको राम्रो व्यवस्थापन गर्नुहोस्। यो बच्चाको सुखद भविष्यको लागि अब तपाईँले आर्थिक बन्दोबस्त गर्ने, भोलि हुर्किन्छन्, पढ्नुपर्छ, बढ्नुपर्छ, लालन पालन गर्नुपर्छ, त्यसको लागि हामी मद्दत गरौँला। दोस्रो मेरो सुझाव के भने अब यो कानुनी प्रक्रियामा गयो, तपाईँले जबरजस्ती अब उसको इच्छा छैन भने खाए खा नखाए घिच शैलीमा आफ्नै भतिजोसँग लगन गाँठो फेरि गाँस्छु, जग्गेमा जग्गे बस्छु, उसकै नाउँमा सिन्दुर पोते गर्छु नभन्नु होला। मेरो सुझाव है तपाईँलाई, किनभने छोरो तुल्य भतिजासँग विवाहबारी गर्ने कुरो एउटी आमा तुल्य काकीले सोच्नु हुँदैन मेरो विचारमा। तपाईँ बरु आफ्नो फैसला आफै लिनुहोस्, मेरो तपाईँलाई सुझाव हो।
हजुर, मेरो फैसला गर्ने भइहाल्यो। मलाई त्यो छोराले स्याहार्न पनि पर्दैन कि सर। मलाई यही बच्चाको कानुनले बच्चालाई केही न्याय पाइन्छ कि भन्नाइ मात्रै यो। मलाई त अब बाउको पनि आश छैन, छोराको पनि आश छैन। मलाई छोराले स्याहारेर छोराले बसाला आला खान्थेला पिन्थेला त भन्ने मलाई पनि आश छैन। बरु म अर्कैको काम गरेर खाम्ला, मलाई केही भएन। मलाई त यो जन्मेको बच्चाको न्याय मात्रै पाउन पर्यो भन्ने मात्रै छ मलाई।
ठिक छ, ठिक छ। बच्चाको त उज्जवल भविष्य हुन्छ, राम्रो हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। अब झगडा गर्ने होइन, अपहत्य गर्ने होइन, खुट्टा तान्ने होइन, चरेस पनि नखानुहोस्, हरेस पनि नखानुहोस्, जीवनमा निराश नहुनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँलाई शुभकामना दिन्छु। दोषी जो छ त्यसले उन्मुक्ति पाउँदैन, ऊ फस्छ र निर्दोषले उन्मुक्ति पाउँछ, उसलाई कुनै सजाय हुँदैन। यही भन्छु, डिएनए टेस्ट आओस्, अरू प्रमाणको आधारमा फैसला हुन्छ है त। ल, केही पऱ्यो भने सम्झिनु होला, हामी मद्दत गर्छौँ। तपाईँलाई मद्दत गर्ने तपाईँभन्दा नि तपाईँको बच्चालाई, तपाईँले त गल्ती गर्नुभयो, तपाईँको बच्चालाई हामी मद्दत गर्छौँ। त्यो गल्तीप्रति पश्चाताप गरेर नाम जस्तै गङ्गा पवित्र भएर आगामी दिनमा सती सावित्री जस्तै चरित्रवान भएर अगाडि बढ्नुहोस् है त।
ल।
जुन पछिल्लो समयमा जुन आमा छोराको घटनाले चाहिँ यतिखेर तहल्का पिटिरहेछ, यस विषयमा तपाईँ बोल्दै आउनु भएको छ।
हजुर, हो,
आज फेरि विशेष गरी तपाईँले चाहिँ जुन उहाँ आमा हुनुहुन्थ्यो, आमा भनौँ गङ्गाजी, उहाँसँग चाहिँ विशेष गरी कुराकानी गर्छु म, मेरो सम्पर्कमा उहाँ हुनुहुन्छ भनेर भनिराख्दाखेरि आज हामीहरू तपाईँ समक्ष आएका छौँ।
हजुर,
के छ यसको चाँजो पाँचो?
होइन, पुण्य गौतमले जहिले पनि फ्याक्ट फाइन्डिङ गर्छ, तथ्यको आधारमा सत्यको अन्वेषण गर्छ भन्ने कुरा अलरेडी इस्टाब्लिस छ। त्यस कारणले गर्दाखेरि हिजो मैले गणेश र उनको परिवार, गणेश भनेको त्यही भतिज रूपी छोरो र उनको बुवा दाई सबैसँग कुरा गरेँ र उनको मुम्बईमा रहेको जो काका हुनुहुन्छ, यो जो पीडित महिला भनिएको हो उहाँको श्रीमान, उहाँसँग पनि सम्पर्क सम्बन्ध पक्कै पनि स्थापित गरेर तपाईँहरूलाई खबर गर्नेछु। मुम्बईमा रहेको उहाँसँग पनि मेरो कुराकानी अब अन्तिममा हुनेछ। र अहिले चाहिँ मैले वास्तवमा अब पीडित भनेर आफूलाई दाबी गर्ने, पीडित नभए पनि अब अहिले गल्ती गरेको, अवैध सन्तान जन्माएको, बतासे सन्तान जन्माएको भनेर जुन कुकर्ममा मुछिएकी गङ्गा छिन् उनीसँग ठाडै म कुराकानी गर्छु भनेर मैले धेरै मेहनत गरेर भगीरथ प्रयत्न गरेर फोन नम्बर ल्याएको छु। म सिधै कुरा गर्छु। मेरो भनाइ के भने आमाको जननी स्वरूप सबैभन्दा उत्कृष्ट हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। डिएच लरेन्सले लेडी चटर्जीमा आफ्नो आमामाथि अवगाल गर्दाखेरि गिद्धे नजर लगाउँदा त्यो साहित्य अहिले पनि त्यहाँ प्रतिबन्धित छ। इडिपस कम्प्लेक्सको विषयमा थाहा छ, विरूपाक्षको विषयमा थाहा छ। आमाको महिमा अपरम्पार। आमा एउटी नारी हुन्, उनको आमा स्वरूपा दिदी हुन्छन्, बहिनी हुन्छन्, सासू हुन्छन्, बुहारी हुन्छन्। आमा उत्कृष्ट स्वरूप हो। तर आमा भनिएकी नारीले छोरो जस्तो पवित्र सम्बन्धमा दखलन्दाजी हुने गरी, सभ्यता नै लज्जित हुने गरी बेइज्जतिलो घटना, कलङ्किनी कलङ्कपूर्ण घटना किन घट्यो भनेर अन्वेषण गर्नै पर्छ।
ठिक छ, ठिक छ। अहिलेसम्म धेरै मिडियाबाट फरक फरक खालका कुराहरू आइरहेका छन्।
हजुर
आज तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी हुँदाखेरि चाहिँ विशेष खालको फरक र उहाँ चाहिँ सत्य बोल्नुहुनेछ भन्ने पनि एकदम पूर्ण आशा गरेका छौँ।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि चाहिँ सुरुमा फोन लगाउनुहोस् न।
हस्, म फोन सिधै फोन गङ्गा भनिएकी ती जो आमा भनेर चित्रित गरिएको गङ्गा चुनरा, गङ्गा
पुरा नाम भनिदिनुहोस् न।
ल ठिक छ, फोन लगाउनुहोस् त सुरुमा पहिला।
चुनरालाई म सिधै फोन गर्छु।
हस्
मेरो फोन अहिले गङ्गा चुनरा जो आमा भनिएकी छिन् उनलाई गइरहेको छ, लगाइरहेको छु।
हस्, धन्यवाद भनेर राख्नुहुन्छ। अब मुखाला अरे यसरी मुखाला नि त।
हस्, धेरै धेरै धन्यवाद।
हस् पुण्य सर, जुन कुराकानी भयो यसबाट चाहिँ तपाईँले चाहिँ के के पाउनुभयो?
हजुर,
फरक कुरा त केही आयो नि?
मैले के होइन आयो हो, निश्चित रूपमा अहिलेसम्म मिडियामा नआएका गजब गजबका कुराहरू, रोचक संयोगहरू र रोचक कुराहरू आए, वियोगान्त कुरा पनि आए। अहिलेसम्म मिडियाले केवल गङ्गा र त्यो विषयलाई मात्रै समाज र मिडियाले हेरिरहेको थियो। बच्चाको विषयमा पनि नयाँ तरिकाको कुरा आयो, बच्चाको लालन पालन भविष्यको विषयमा पनि हामीले समाजशास्त्रीय मानवशास्त्रीय कोणबाट कुरा गऱ्यौँ। र गङ्गाको दाबी के छ भने आमा भन्ने गङ्गाको तपाईँले सुनिहाल्नुभयो फोन संवाद, उनको दाबी छ कानुनले गरेको फैसला सौला बुझौँला, मबाट गल्ती भयो, ब्लन्डर भयो, मिस्टेक भयो, मैले गर्नै नहुने काम गरेँ, अब चाहिँ म पवित्र गङ्गा जस्तै हुन्छु भन्ने उनले सङ्कल्प लिएकी छिन्। हामी गाली गलौज नगरौँ।
पक्कै पनि अब आज भनेको अलिक फरक खालको कुरा आयो होइन, अलि धेरै कुरा पनि भयो उहाँसँग। तपाईँले यो चाँजो पाँचो मिलाउनु भयो, धेरै दुःख कष्ट गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। ल।
फोन रेकर्ड दिनु मलाई है, फोन रेकर्ड दिएँ है।